लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द धर्ममित्रगणहरूमा म लामा सङ्गीको तर्फबाट टसी दिल्लेक भन्दै म फेरि पनि हजुरहरू समक्ष भोलिको अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मे 30 तारिक र नेपाली महिनाको चाहिँ जेठ 16 गते अनि तिब्बती महिनाको चाहिँ 6 अर्थात् 4 गते पर्न गएको रहेछ। र भन्दै अब अहिले मैले हजुरहरूलाई भनिरहेको छु कि सकदवा चलि नै रहेको छ है। अब अर्को चाहिँ अब यो भोलिको योगको फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको साछु ठेपा पर्न गएको रहेछ। अब साछु भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको छ। अनि यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो योग रहेछ। यस योगलाई चाहिँ हामीले यौवन योग भनेर भन्ने गर्दछौँ। र यसै योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदो रहेछ त भन्दाखेरि अब यस योगमा चाहिँ नयाँ वस्त्रहरू, नयाँ गरगहनाहरू किन्न अथवा किनेर लाउनको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि भोज भतेरहरू, पिकनिकहरू, पार्टीहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। यसै योग परेर चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति चाहिँ दोस्रोपनहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताएको छ। र अब भोलिको यो योगको फल राम्रो रहेछ। र मैले सधैँ नै हजुरहरूलाई भनेको कि अहिले अर्को चाहिँ लोनाक कालो वर्ष नै लागिरहेको छ। र यस कालो वर्षमा अनि विवाह सम्बन्धित भयो, नयाँ घरद्वार सम्बन्धित भयो अनि नयाँ बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्नु हुँदैन। र भन्दै अब अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको माघ पर्न गएको रहेछ। अब माघ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ माघ नमगो परेको बेलामा चाहिँ मुद्दा मामिलाहरू लड्न हुँदैन, लडाइँ झगडाहरू गर्नु हुँदैन। र भन्दै अब अर्को चाहिँ अब यो लासा सोक्सा सेसा विषयमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नुहुने बार भयो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार भयो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको चाहिँ अब भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि झ्यालोको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि हेलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा लासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ, यो सधैँ यही बार नै बस्ने गर्दछ। र अब अर्को चाहिँ भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भनेर पौनापातहरू जाने दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको यो बिहिबारको दिन चाहिँ, शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अनि अब हजुरहरू पौनापातहरू गइहाल्नु परेमा यो पूर्व दिशा पारेर जान सक्नुहुनेछ। र भन्दा अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको 6 4 गतेको दिन चाहिँ कपालहरू काट्नु हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सुन्दरता भएर जानेछ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको दिनमा कपालहरू काट्नु हुने रहेछ, काट्ने दिन राम्रो रहेछ। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 4 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 10 बजेको राम्रो रहेछ, अनि बिहान पाका 5 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, ल्हो, खम इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजिछे।